2-4 अरब छ भनेर फुर्ती गर्ने यो देश यो मारवाडी समुदायको ठेक्का हो, त अभिव्यक्ति हो। तिनले सच्याउनु पर्छ, सच्याएनन् भने हिसाब किताब हुन्छ। मारवाडीको हालुकुममा बाँच्नुपर्ने हामीले यो देश मारवाडीले अभयदान दिएको हो। हाम्रा पुर्खाहरूले टिस्टा काङ्गडामा खुँडा पखालेर आर्जिएको मुलुक हो। त्यतिखेर अहिले फुर्ती लाउने माडेहरूले नेपालतिर फर्केर पनि हेर्दैनथे। बालेनजीको गति रोक्ने कुरा भयो नि त।
तर मारवाडीहरू त सितिमिति चाहिँ त्यसरी नदेलान् जस्तो देखियो नि त अस्तिको दृश्यबाट।
होइन, त्यो राज्यले के गर्ने भन्ने कुरा हो। सर्वोच्च, मैले अघि भने, सर्वोच्चको फैसला भन्दा अथवा अदालतको फैसला भन्दा माथि हुन् मारवाडी समुदाय। अनि अब अस्ति एकजना मारवाडी दाइले होइन
यही देखियो अस्तिको अवरोधले। मैयानी हक भन्दैछन् के सर, हेर्नु न, मैयानी हक रे।
सार्वजनिक सम्पत्तिमा मैयानी लाग्छ, राज्यको सम्पत्ति हस्तक्षेप गर्ने होइन, सार्वजनिक पार्टी पौवा चौतारा धारा कुवा पँधेरा एउटा चाहिँ देवस्थलमा मैयानी लाग्छ भन्ने कानुन कहाँ छ? कुलमानजीले गलत गरेको भए त यो सरकारले अस्ति नै फाँसी दिने कानुन पनि बनाउँथ्यो होला होइन? त्यो ढङ्गले लखेटियो नि त, देखियो नि त।
लकडी देखियो
तर कुलमानजीले जसरी गर्नु भएको छ, कुलमानजीलाई त्यहाँबाट अहिलेको ऊर्जा मन्त्रीले जो 15 बुँदे स्पष्टीकरण काट्नुभयो माननीय मन्त्रीज्यूलाई होइन, दीपक खड्काज्यूलाई चाहिँ स्पष्टीकरण कसले काट्ने होइन?
दीपक खड्काज्यू,
नेपाल स्काउटको जग्गा अथवा नेपाल स्काउटको सम्पत्ति चाहिँ त्यो नगण्य रासो तिरेर उहाँले पनि त दुरुपयोग गरेको भन्ने कुरा त आइराखेको छ।
जग्गा आफै उहाँकै कम्पनीमा ताला ताला लागेको छ।
गौशालामा काम गर्ने जो आफूलाई मारवाडी भन्छन् तिनको रवैया हेर्दा यहाँनिर सम्मानपूर्वक मैले नाम लिएँ, सम्मानपूर्वक दुर्गा प्रसाईले यो मारवाडीको बारेमा जे भनेका रहेछन् त्यो कुरा सही रहेछ भन्ने कुरा चाहिँ गौशालाको घटनाले पुष्टि गर्छ।
अहिले पुष्टि हुँदैछ, पुष्टि गर्दैछ हो, गर्यो गर्यो।
त्यसकारण पुष्टि गर्यो गर्यो। अनि यिनीहरू यो राज्यको कानुन नमान्ने, यिनी को माइकलाल हुन् मारवाडीहरू? साँच्चै नेपाली जनताले, नेपाली गोर्खालीहरूले भनौँ न, त्यो विरासतबाट उठ्नुपर्ने हो। प्रचण्डको चाहिँ ठुलो चाहिँ हिस्सा भाटभटेनीमा लगानी छ, मिनबहादुरसँग साँठगाँठ गरेर पार्टनरसिप छ र प्रचण्डको चाहिँ ठुलो सेयर छ त्यहाँ भनेर एक खालको स्याल हुइया चाहिँ यहाँ त रतेउली भन्दा चर्को भएर सुन्थ्यौँ हामी होइन, त्यो खालको सुनिन्थ्यो।
पार्टनरसिप छ, गरेका थिए। अस्ति समात्दाखेरि पनि त्यही भने नि,
त्यो प्रचार कसले गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले 3 करोड नेपाली जनता छ्याङ्ग हुनुपर्छ भन्ने लाग्छ।
अहिले पुष्टि भयो।
भाटभटेनी भाटभटेनी भाटभटेनी, मिनबहादुर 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 मिनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरिओम। उनीहरूको कामै यस्तो, भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटभटेनी के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न नसक्यो।
प्रचण्ड को रहेछन् त? अहिले त यो 10.5 रोपनीले किर्तिपुरमा कता दान गरे। अब फेरि हिजो यो दान चाहिँ हाम्रा पिता पुर्खाहरूले कि गरिबहरूलाई दिन्थे कि त ठुल्ठुलो यज्ञ होमादि गरेर विपन्न बस्तीहरू राख्ने अथवा ब्राह्मणहरूलाई जम्मा गरेर दान दिने चलन थियो।
दिन्थे।
अहिले त देशको कार्यकारी प्रमुख भएपछि दान लिने पार्टीको नाममा, राजनीतिक पार्टीले दान लिने भएपछि अब पण्डितहरू पनि बनारस जान छोडे भयो
मारवाडीलाई यो खालको ब्याक सपोर्ट चाहिँ कसले गरिरहेछ?
होइन। मारवाडीलाई ब्याक सपोर्ट त यही राज्य सञ्चालन गर्नेहरूको त्यहाँ नाङ्गै सपोर्ट देखिएन त। राज्य हाँक्न जो बसेका छन् ब्याक सपोर्ट त त्यही रहेछ भन्ने कुरा त बुझियो त। त्यसकारण राज्यको स्थिति मैले अघिल्लो चाहिँ उत्तरमा पनि तपाईँलाई भने, राज्य सत्ता यति कमजोर भयो कि माफियाहरूको पन्जामा गयो क्या।
माफियासँग डराउनु पर्ने भयो होइन राज्य?
अर्थव्यवस्था नै माफियाको साँचोभित्र भयो। त्यसकारण भोलि अरू पार्टीले सडकमै माग गरेर जुलुस लाए, भाटभटेनीको सामान्य कुनै कमजोरी भेटेर त्यहाँ घेराबन्दी गर्ने, हामीलाई जग्गा किन्दे भने मिनबहादुरजी के गर्नुहुन्छ?
हो हो, होइन अहिले बाढीले जतिका घरद्वार बगाएका छन् तिनीहरूले गएर भोलि
त्यसकारण यस्तो विषयमा धेरै सोच्नु पर्थ्यो। र प्रवृत्ति त यी त एजेन्ट हुन् नि त। यिनले नेपालीहरू, आम नेपाली जनतालाई ठाडो चुनौती होइन, अनि मारवाडीको दाना पानीले बाँचे हो हामी नेपाली।
कुनै भारतबाट 100 वर्ष अगाडि लोटा लिएर आउनेहरूले पाले हो। नेपालीको विरासत, नेपाल राष्ट्रको विरासत यिनले बचाइदिया हो। कुलमान घिसिङ जस्तो एउटा व्यवस्थापकलाई स्पष्टीकरण काट्नु नै चाहिँ कस्तो लाग्यो भने ऐनाको धुलो पुछ्ने तर मुख नधुने जस्तो लाग्यो क्या मलाई।
ए
आफ्नो मुख चाहिँ नधुने, ऐनाको धुलो चाहिँ पुछ्ने।
दानभन्दा पनि लगानी हो भनेर चर्चा भइरहेको छ। त्यसो भने 84मा अब मिनबहादुर गुरुङ सांसद हो,
अब यो त ऊ के अरे हाम्रो विनोद चौधरी पनि त सांसद हुनु भएको छ।
विनोद चौधरीको उदाहरणले त्यही देखाउँछ।
अब मिनबहादुर गुरुङ चाहिँ सभासद हुनुहुन्न भन्ने कुरामा लाग्दैन। हिजो प्याप्सनका अध्यक्ष पनि भएकै हुन्।
भएकै
कि गौशाला मारवाडीको दाइँ हाल्ने ठाउँ होइन
त्यही पनि एउटा पार्टीलाई हेर्नुहोस्, कुनै अनाथालय दिएको होइन, कुनै विद्यालय दिएको होइन, कुनै मठ मन्दिर बनाउन दिएको होइन, अस्पताल बनाउन दिएको होइन,
एउटा पार्टीलाई। ए त्यो कुरा रुकुम, रोल्पा, पश्चिम, आछाम, डोटी, बैतडीतिर कुनै शिक्षालयहरूलाई दान दिएको, त्यहाँ चाहिँ कम्प्युटर, ल्यापटप यस्तो दिएको, दुर्गमका अस्पताललाई दिएको थियो भने त्यो महान कार्य हुन्थ्यो।
अस्पताल बनाइदिन,
यो त जम्मा जम्मी दलाली हो। त्यो दलाली त स्वीकार गरौँ नेकपा एमाले।
आफ्ना अपराध लुकाउन
गर्ने, संस्थालाई मुनाफामा लैजाने प्रयत्न गर्ने इमान्दार मान्छेहरूको राजनीतिक ढङ्गले हत्या गरिन्छ भने नेपाली जनता अब चुप लागेर बस्दैन।
चुप लागेर बस्दैनन्। ओके, लाजमर्दो कुरा पनि बहालवाला प्रधानमन्त्री कुनै विवादमा मुछिएका व्यापारीको जग्गा दान लिन्छन्, उनीलाई प्रमुख अतिथि बनाउँछन् र आफ्नो पार्टी कार्यालय शिलान्यास गर्छन्। यो दुनियाँमा कहीँ हुन्छ यो?
अब त्यो पनि कम्युनिस्टको होइन, झापा आन्दोलनका नायक, सुखानीका शहीदहरूले देखाएको बाटो हिँड्ने नेता होइन।
त्यही पनि सर्वहाराको पार्टी भन्ने कम्युनिस्ट हेर्नुहोस् त, नायक, बाटो, नेता,
अब योभन्दा लज्जास्पद अर्को हुँदैन। सार्वजनिक लेखा समितिमा पोका त्यहाँका विद्युत प्राधिकरणका ठेली डकुमेन्ट लगेर अध्ययन गरे हो।
एक ट्रकै चाहिँ हो,
अनि त्यो अध्ययन गरेर कुलमान घिसिङको त्रुटि कहाँ रहेछ त, त्यो पनि भेटिएन नि।
त्यो पनि भेटिएन।
त्यसकारण राजनीतिक स्टन्टबाज र समितिको समय नष्ट गर्ने भन्दा अरू काम भएको चाहिँ अहिलेसम्म भएको देखिएन।
त्यसो भए अहिले अब यो कुलमानलाई हटाउनका लागि
होइन, यो दुराग्रह हो, पूर्वाग्रह हो र त्यहाँ आफू अनुकूलको मान्छे राखेर विद्युत प्राधिकरणबाट आउने लिनुपर्ने चाहिँ भविष्यसम्मको फाइदा लिनको योजना हो।
छुट दिनुपर्ने,
र बकौता रकम नउठाउन, तिमी चाहिँ बल नगर, खबरदारी नगर। यो त यी ठुला उद्योगपतिहरूले त्यस्तो तिर्नु हुँदैन, राज्यबाट तिनले सुविधा पाउनुपर्छ। बरु दुई चार थान नागरिक सडकमा बगे पनि बगुन्, बाढीले लगे पनि लगोस् भन्ने टाइपको सरकार हो नि त यो त।
लगुन,
60-70 जना कुलमान भइदिएका थिए भने तपाईँसँग अहिले म इन्टरभ्यू दिन आउनै पर्दैन थियो नि, पर्दैन थियो नि त।
देश कहाँ पुग्थ्यो? पर्थेन हो।
कुलमानको म के भनेर आलोचना गरौँ क्या?
हेर्नुहोस् त, उहाँलाई गलत देखाउने कहीँ ठाउँै छैन।
आलोचना गर्ने ठाउँ हुनु पर्यो नि, होइन? 24 our बत्ती जान्न त्यो व्यवस्थापन त छ नि त।
22-22 घन्टा लोड सेडिङबाट यो देशलाई मुक्त गरे हो।
हिजो चाहिँ इन्भर्टर र सोलरवालाहरूले कमिसन नखाएको हो र त्यहाँ बसेका एमडीहरूले।
35 अर्ब घाटामा गएको हेर्नुहोस् त।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामी विशेष संवादका लागि उपस्थित छौँ। हामीसँग यतिखेर संवादका लागि चर्चित राजनीतिक विश्लेषक लोकनाथ चुडालजी हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा रहेर छोटो संवाद गर्छौँ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब यो एक दुईवटा विषय अहिले यो अस्ति गौशालाको धर्मशालाको विषय उठ्यो। महानगरलाई व्यवस्थापनको जिम्मा दिइसकेपछि त्यहाँ माडबारीहरूले विवाद गरे र त्यो पहिलो स्टेप जुन महानगरले चालेको थियो त्यो बिथोलियो। त्यो सँगसँगै यो बीचमा कुलमान घिसिङमाथि फेरि पनि सरकारले एक खालको तनाव दिने काम गर्यो, 15 बुँदे स्पष्टीकरण सोधेर, त्यो भनेको हटाउने भन्ने नियत हो भनेर एक खालको चर्चा भइरहेको छ। अर्को विषय भनेको चाहिँ बहालवाला प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ एकजना व्यापारी जसको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ, गम्भीर मुद्दा छ, सरकारको खास गरी बालुवाटारको जग्गामा उहाँको नाम मुछिएका कारण धरोटी तिरेर बाहिर निस्किएका भाटभटेनीका मालिक मिनबहादुर गुरुङको दान गरेको जग्गा भनेर जुन खालको बाहिर कुरा आयो, यसले पनि विवाद भइरहेको छ। अब यो दुई तिनवटा विषयमा सरको हामी धारणा लिन्छौँ, छोटो बहस गर्छौँ। सुरुवात चाहिँ मिनबहादुर गुरुङले दान गरेको झन्डै करोडौँको जग्गा, झन्डै 11 रोपनी जस्तो भनिएको छ। त्यसरी एउटा पार्टीले जसलाई कानुनले पनि रोकेको छ, त्यसरी चाहिँ दान कसैको त्यो पुरस्कार लिनु हुँदैन भन्ने पनि छ। तर जो आफै मुद्दा खेपिरहेको व्यक्तिबाट करोडौँको जग्गा दान लिन यसलाई कसरी बुझ्ने हामीले भन्नुहोस् त?
होइन, अब यो राजनीतिमा विचार, निष्ठा, जनता र राष्ट्रको एउटा सार्वभौमिक अथवा स्वाभिमान, स्वत्व भन्ने कुराबाट जब राजनीतिक पार्टी स्खलित हुन्छ, त्यो विचार च्युत हुन्छ, त्यसले दलालगिरीको बाटो समात्छ, ठगीको बाटो समात्छ, अनि यस्ता थुप्रै मिनबहादुरहरू जन्मिन्छन्। अब यही सन्दर्भमा तपाईँलाई भनौँ, यो देशका फ्रन्टलाइनका हिजो थुप्रै छापा मिडियाहरू, अन्य मिडियाहरूले तपाईँहरूले पनि सुन्नु भएको छ, प्रचण्ड नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहिँ ठुलो चाहिँ हिस्सा भाटभटेनीमा लगानी छ, मिनबहादुरसँग साँठगाँठ गरेर पार्टनरसिप छ र प्रचण्डको चाहिँ ठुलो सेयर छ त्यहाँ भनेर एक खालको स्याल हुइया चाहिँ यहाँ त रतेउली भन्दा चर्को भएर सुन्थ्यौँ हामी, होइन?
पार्टनरसिप छ, गरेका थिए। अस्ति समात्दाखेरि पनि त्यही भने नि,
त्यो खालको सुनिन्थ्यो। त्यो प्रचार कसले गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले 3 करोड नेपाली जनता छ्याङ्ग हुनुपर्छ भन्ने लाग्छ।
अहिले पुष्टि भयो।
किनभने मिनबहादुरसँग प्रचण्डको उठबोध, प्रचण्डले लुटे जति कालो धन मिनबहादुरसँग जोडेर लागेका छन् भने त प्रचण्ड को रहेछन् त? अहिले त यो 10.5 रोपनीले किर्तिपुरमा कता दान गरे। अब फेरि हिजो यो दान चाहिँ हाम्रा पिता पुर्खाहरूले कि गरिबहरूलाई दिन्थे कि त ठुल्ठुलो यज्ञ होमादि गरेर विपन्न बस्तीहरू राख्ने अथवा ब्राह्मणहरूलाई जम्मा गरेर दान दिने चलन थियो।
दिन्थे,
अहिले त देशको कार्यकारी प्रमुख भएपछि दान लिने पार्टीको नाममा, राजनीतिक पार्टीले दान लिने भएपछि अब पण्डितहरू पनि बनारस जान छोडे भयो, यिनले पनि राजनीतिक पार्टी खोल्ने, अब पण्डितहरूको पार्टी खोल्ने अनि व्यापारीसँग यस्तो खाले दान लिने।
ए
यो राजनीतिको योभन्दा पाखण्ड नाङ्गो नाच मलाई लाग्दैन अर्को। त्यसो हुँदा अब मिनबहादुरजी पनि कस्तो दानी हो। अब यो देशका सबै पार्टीको चाहिँ व्यापारी साथीहरूले पार्टी कार्यालय खोलिदिने, पार्टीलाई दान दिने, अनि तिनी पार्टीहरू सत्तामा गएपछि देशका सार्वजनिक जमिनहरू, ललिता निवासको गेममा त मिनबहादुर पनि रहेछन् नि त,
होइन, उहाँ त धरोटी डेढ लिएर बाहिर निस्केका मान्छे हुन्।
उहाँ पनि हुनुहुँदो रहेछ नि त।
हो
अनि व्यापारीको दान पनि यस्तै अरू थुप्रै ललिता निवासहरूमा आँखा लगाएर गरे हुन सक्ने भयो। अब यहाँ विश्वास कसरी गर्ने भनेपछि हिजो मिनबहादुरजी र तत्कालीन एमालेका महासचिव विष्णु पौडेल, होइन, म गलत भइन भने उहाँहरूसँगै दान लिने दिने ललिता निवासमा पनि गर्नुभएको रहेछ, यसले यही कुरा पुष्टि गरो भनेपछि मिनबहादुरजीले कस्तो मुनाफाका आधारमा त्यो 65 देखि 70 करोडको दान होला है।
हेर्नुहोस् त, अब
अब एउटा व्यापारीले एउटा राजनीतिक पार्टीलाई अब यस्तो खालको दान गर्ने कुराले भ्रष्टाचारको प्रवर्धन, भ्रष्टाचारको संरक्षण र कमिसनको मोलाइजा भन्दा बाहेक यो घटनालाई म चाहिँ बुझ्दैन।
दान हो कि लगानी हो?
अब यसलाई अहिले दानको रूपमा बुझौँ, भित्र राजनीतिक रूपले यसलाई लगानीको रूपमा बुझ्दा पनि भयो। र अर्को चाहिँ कुनै ठुलो काम भइराखेको रहेछ, त्यो चाहिँ भाटभटेनी ग्रुपसँगको कमिसनको कुरा होला, अथवा हिजो प्रचण्डलाई जसले प्रचण्डको चाहिँ सबै चाहिँ अवैध आम्दानी चाहिँ भाटभटेनीमा लगानी छ, मिनबहादुर गुरुङका पार्टनर हुन् भनेर प्रचार गरे, ती प्रचार गर्नेहरूको लगानी चाहिँ त्यहाँ रहेछ र मुनाफा अहिले फिर्ता लिए भनेर बुझ्दा पनि भयो।
त्यसरी बुझ्दा भयो, यो घटनाक्रमले त्यही देखायो।
त्यसरी बुझ्दा भयो। यसमा यति नै भनौँ। र यो देशमा राजनीति विशेष गरेर वामपन्थी भन्नेको अरूको कुरा नगरौँ, जोसँग आत्मै जोडिँदैन भने अरूको कुरा गर्नुको अर्थ पनि छैन। तर वामपन्थी भन्नेहरू जति दलाल र दलालहरूको पक्षपोषण गर्ने, भ्रष्टाचारमा सामेल हुने, कमिसनखोरी राजनीतिमा नेपालका ठुला भनिने कम्युनिस्ट पार्टीहरू समग्रमा अछुतो छैनन्।
भन्ने कुराको यो चाहिँ नाङ्गो प्रमाण हो।
ओके, यो भाटभटेनीका मालिकले जसरी यो लगानी गरे, अघि सरले भनिसक्नुभयो यो दानभन्दा पनि लगानी हो भनेर चर्चा भइरहेको छ। त्यसो भने 84मा अब मिनबहादुर गुरुङ सांसद हो,
अब यो त ऊ के अरे हाम्रो विनोद चौधरी पनि त सांसद हुनुभएको छ।
विनोद चौधरीको उदाहरणले त्यही देखाउँछ।
अब मिनबहादुर गुरुङ चाहिँ सभासद हुनुहुन्न भन्ने कुरामा लाग्दैन। हिजो प्याप्सनका अध्यक्ष पनि भएकै हुन्। ऊ सहकारीमा चाहिँ खरबौँ बेपत्ता बनाएर होइन एमालेका सभासद भएकै हुन् इच्छाराजजी पनि होइन।
इच्छाराम तामाङ हो।
त्यसकारण एमालेमा यस्तै यस्तै मान्छेको केन्द्रीकरण ज्यादा छ र यो चाहिँ लुट केन्द्रित राजनीतिले अन्ततोगत्वा मुलुक र नागरिकको कल्याण 1 2 3 गर्दैन। अब पनि एमालेलाई कम्युनिस्ट भनेर भ्रममा हिँड्नेहरूले चाहिँ यी जीवनमा बिउजिन्छन् भन्ने पनि लाग्दैन।
जस्तो नि सर, अब यो कस्तो देखियो भने अलिकति यो लाजमर्दो कुरा पनि, बहालवाला प्रधानमन्त्री कुनै विवादमा मुछिएका व्यापारीको जग्गा दान लिन्छन्, उनीलाई प्रमुख अतिथि बनाउँछन् र आफ्नो पार्टी कार्यालय शिलान्यास गर्छन्। यो दुनियाँमा कहीँ हुन्छ यो?
अब त्यो पनि कम्युनिस्टको होइन, झापा आन्दोलनका नायक, सुखानीका शहीदहरूले देखाएको बाटो हिँड्ने नेता होइन।
त्यही पनि सर्वहाराको पार्टी भन्ने कम्युनिस्ट, हेर्नुहोस् त, नायक, बाटो, नेता।
अब योभन्दा लज्जास्पद अर्को हुँदैन। योभन्दा तल्लो स्तरमा अब टिप्पणी पनि नगरौँ, राजनीतिक कुराको राजनीतिक ढङ्गले टिप्पणी नै ठिक हुन्छ। योभन्दा बढी यो विषयमा नराखौँ।
त्यसो भए ठिक छ। अब कतिपयले कसरी पनि विश्लेषण गर्दैछन्, चर्चा हुँदैछ भने मिनबहादुर गुरुङको उहाँलाई जुन ललिता निवासको जग्गा खरिदमा जुन खालको त्यो कुम्ल्यायो भन्ने छ, त्यो मुद्दाबाट सफाई पाउनका लागि अहिलेको सरकारलाई रिझाएका हुन्। एमालेलाई त्यो दिइदिएपछि मुख चुप लाग्छन्, भोलि जेल जानुपर्ने स्थिति आउँदैन। जसरी अघि तपाईँले उल्लेख गरिसक्नुभयो, विष्णु पौडेलले जग्गा फिर्ता गरेपछि बचे। हेर्नुहोस् त,
मैले अघि एकै सेन्टेन्समा भने यो नाङ्गो भ्रष्टाचार हो। यो भन्दा चाहिँ कसैले नाक खुम्च्याउनु पर्ने, ओठ चाउरी पार्नु पर्ने छैन क्या। जुन पार्टीको नेतृत्वमा सरकार छ अनि त्यही पार्टीको नेता अथवा पार्टी नेता, पार्टी पङ्क्तिले एउटा विवादमा आएको सार्वजनिक जग्गा अपचलनमा सामेल भए बापत मुद्दा लागेको, मुद्दा विचाराधीन भएका व्यापारीको होइन 65-70 करोडको जेठो चाहिँ दानको रूपमा स्वीकार छ भने
हो, अध्यक्ष, मुद्दा अदालतमा छ, त्यही पनि एउटा पार्टीलाई हेर्नुहोस्, कुनै अनाथालय दिएको होइन, कुनै विद्यालय दिएको होइन, कुनै मठ मन्दिर बनाउन दिएको होइन, अस्पताल बनाउन दिएको होइन,
एउटा पार्टीलाई ए त्यो कुरा रुकुम, रोल्पा, पश्चिम, आछाम, डोटी, बैतडीतिर कुनै शिक्षालयहरूलाई दान दिएको, त्यहाँ चाहिँ कम्प्युटर, ल्यापटप यस्तो दिएको, दुर्गमका अस्पताललाई दिएको थियो भने त्यो महान कार्य हुन्थ्यो।
अस्पताल बनाइदिन,
यो त जम्मा जम्मी दलाली हो।
आफ्ना अपराध लुकाउन,
त्यो दलालित्व स्वीकार गरो नेकपा एमाले, होइन, दलालित्व चाहिँ स्वीकार गरो नेकपा एमाले।
ए
योभन्दा मलाई चाहिँ कुनै पनि हिचकिचाहट छैन, किनभने घटना र व्यवहारले त्यही कुराको पुष्टि गर्छ, त्यही कुराको सङ्केत गर्छ र समग्रमा नेपालको राजनीति चरम दलालीकरणको दलदलमा पुग्यो।
त्यही पुष्टि गर्यो।
राष्ट्रले पनि मुक्ति पाउँदैन, जनताले पनि कुनै सुख सुविधा र सुशासनको कल्पना गर्न पर्दैन।
ओके, जस्तो चुडाल सर, अब एक थरले के पनि भन्दैछन् भने सामाजिक सञ्जालमा कस्तो चर्चा हुँदैछ भने एमालेलाई त अब मिनबहादुरले रिझाए, कङ्ग्रेस पनि त छ,
होइन, अब कतिको लुकेर होला, यो देखिएर भयो। अब यो कमिसन भनौँ, अब दाता त्यो दान दिने मान्छेले सोच्नु पर्ने कुरा हो। अब अर्को
भने कङ्ग्रेसको लागि पनि भाग छुट्याएको छ मिनबहादुरले।
अब नभए त कसरी होला त अनि? त्यस कारण भोलि अरू पार्टीले सडकमै माग गरेर जुलुस लाए, भाटभटेनीको सामान्य कुनै कमजोरी भेटेर त्यहाँ घेराबन्दी गर्ने, हामीलाई जग्गा किन्दे भने मिनबहादुरजी के गर्नुहुन्छ?
हो हो, होइन, अहिले बाढीले जतिका घरद्वार बगाएका छन् तिनीहरूले गएर भोलि
त्यसकारण यस्तो यस्तो विषयमा धेरै सोच्नु पर्थ्यो। एउटा कुतर्क चाहिँ यहाँ आउन सक्छ क्या, म तर्क त भन्दिनँ। व्यक्तिगत सम्पत्ति जसले जसलाई दियोस्, यो चाहिँ कुतर्क, यो कुतर्क भन्छु क्या।
हो हो भन्न सक्छन्।
फेरि सत्य के हो भने तपाईँले अथवा मैले तपाईँलाई मसँग एक दुई रोपनी जग्गा भए तपाईँलाई 4 आना 8 आना जग्गा ल
गरी खानुहोस्।
गरी खानुहोस् भनेर दिन सक्छु। एउटा व्यक्तिले आफ्नो सम्पत्ति जसलाई पनि दिन सक्ने भयो। तर यो चाहिँ सत्ता साझेदार दललाई चाहिँ बालवाला प्रधानमन्त्रीकै पार्टीलाई अनि ट्याक्क यो मेसोमा फेरि त्यो थोरै 4 आना 8 आना हो र अनि दशौं रोपनी अब दान दिने कुरा चाहिँ यो राजनीतिक विषय हो, यो सामान्य हुँदै होइन।
हो होइन, यो सामान्य हो भन्ने चाहिँ मान्छेले।
यो एउटा अब नेपालमा चेत भएको बिउजिएको जनता र राष्ट्रप्रति सोच्ने अलिकति पनि चेत भएको अलिकति पनि धुकधुकी भएको कुनै राजनीतिक पार्टी जीवितै छ भने यो मुद्दा निकै चर्को हुन्छ।
ओके, अब एउटा अर्को पनि विवादको कसरी अहिले आलोचना हुँदैछ भने यो विषयको हो। अहिले बाढी पहिरो जुन आयो, डुबान भयो, काठमाडौँ उपत्यकामै झन्डै 50 जना मान्छे मरे, अहिले पनि कतिजना घरबार विहीन छन्, घरै बगाएर लैसक्यो होइन, खाने घाँस छैन, लाउने कपडा छैन शरीरमा। त्यो चिन्ता प्रधानमन्त्रीलाई, यो सरकारलाई छैन। आफ्नो पार्टीको अफिस त्यो बङ्गला कसरी खडा गर्ने, कसरी जग्गा जुटाउने भन्ने त्यो पो चिन्ता छ भन्दैछन्।
होइन, अब त्यो चिन्ता चाहिँ यस्तो छ, सत्ता कब्जातिर होइन 70% सत्ता कब्जाको दिशामा एमाले पुगेको देख्छु म।
ए सत्ता कब्जै गर्ने?
सत्ता कब्जाको दिशामा सत्ता कब्जा भइसकेको 70% भइसकेको देख्छु म चाहिँ मेरो आँखाले होइन। सबै चाहिँ उसको सेटिङमा त्यो ढङ्गले चाहिँ अगाडि बढेको देख्छु म। अब अरू राजनीति गर्ने मान्छेले के बुझ्छन्, हामी एउटा सचेत नागरिक भएको हुनाले त्यो आकलन अभिव्यक्त गरे हो मैले।
ओके, अब अर्को विषय प्रवेश गरौँ सर। अर्को पनि अहिले निकै चर्चाको विषय चाहिँ झन्डै 21 वर्षपछि नेपाल सरकारकै जग्गा माडवारीले कब्जा गरेको थियो कौडीको भावमा, वर्षको जम्मा 51,000 भाडा तिर्ने गरी। त्यो जग्गा अहिले पशुपति क्षेत्र विकास कोष अन्तर्गत आयो, जो राजाका पालामा भनौँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि त्यो जग्गा दिइएको थियो र अस्ति भर्खरै 2080 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पशुपति क्षेत्र विकास कोषले त्यो एग्रिमेन्ट खारेज गर्यो र माडवारीहरू अदालत गए। अदालतले पनि त्यो खारेजै हो भनेर उसले अनुमोदन गरिदिएपछि अब त्यसको व्यवस्थापन गर्नका लागि महानगर जस्तो चाहिँ अरू हामी भेट्दैनौँ भनेर महानगरलाई जिम्मेवारी दियो। महानगरले त्यो आफ्नो जिम्मेवारी पुरा गर्न त्यहाँ खाली गर भनेर गयो, तर माडवारीहरूले अवरोध गरे। त्यसमा सरकारले समेत माडवारीहरूको पक्ष लियो भनेर बालेन स्वयंले स्ट्याटस लेख्नुभयो। यो विषयलाई सरले कसरी हेर्नुहुन्छ?
होइन, अब अदालत, सम्मानित अदालतले फैसला गरिदिएको कुरा जो आफूलाई मारवाडी भन्छन् उनीहरूले स्वीकार्ने कि नस्वीकार्ने प्रश्न यो हो नि त। अदालतभन्दा त्यो मारवाडीहरू, मारवाडी समुदाय ठुलो हो भने नेपाली जनताले त्यही अनुसारले सोच्नुपर्ने भयो र मारवाडी समुदायले जानकारी दियोस् क्या, हामी नेपालको अदालतभन्दा माथि हौँ, अदालतको निर्णय हामी मान्दैनौँ भन्नु पर्यो मारवाडी समुदायले।
माथि हो।
त्यसकारण यहाँभित्र ठुलो राजनीतिक घुसपैठ छ।
ए
राज्यले पनि हिजो त्रुटि गर्यो भन्छु म, चाहे ती राजाले गरून् चाहे महाराजाले गरून्, एउटा कुनै समुदायलाई एउटा सार्वजनिक सम्पत्ति निश्चित समुदायको उपभोगमा होइन, निश्चित समुदायमा अनि निश्चित चाहिँ एउटा चाहिँ न्यून रासो लिने गरी दिनु गलत थियो।
त्यो पनि प्राइम ठाउँमा हेर्नुहोस् त, त्यही पनि।
चाहे हिजोका राजा महाराजाहरूले गरून्, चाहे जङ्गबहादुरले गरून्, चाहे श्री पाँचले गरून्, चाहे अहिले यो दल 48 साल पछिका आफूलाई श्री 3 ठान्नेहरूले गरून्, होइन, यो गलत थियो।
पछिका दलहरूले गरून्। ओके।
र सही चाहिँ के भयो भने अदालतले फैसला गरेको पनि सही भयो, सत्य थियो, सत्य चाहिँ उजागर भयो क्या। यो थुप्रै घटनाहरूमध्ये यो एउटा सत्य उजागर गएको हो क्या।
ए
त्यो पापको ठगीको पनि यो देवस्व ब्रह्मस्व र राजस्व नठग्नु भन्छन् क्या। यो चाहिँ कुनै न कुनै समयमा गएर त्यसको क्षति बेहोर्नुपर्छ। अहिले त्यो चाहिँ देवस्व पनि हो क्या, त्यो पशुपतिनाथको सम्पत्ति हो नि त, देवताको नाममा रहेको धर्मशाला पार्टी पौवा भनेको त यो त देवताका नाममा गरिएको हो, ईश्वरका नाममा गरिएको हो।
हो।
र पशुपति विकास कोषले पनि पछिल्लो समय चाहिँ जमिन टेकेर गरेको निर्णय हो क्या त्यो।
होइन, जमिन टेकेको निर्णय हो।
तर महानगरलाई दिइसकेपछि नि बालेनले जुन एक्सन गरे त्यहाँ, हजुर,
म आउँदैछु। जब पशुपति विकास कोषले मैले जमिन टेकेर निर्णय गर्यो भने नि त महानगरपालिकाले त अलिकति त्यसलाई व्यवस्थापनमा लगानी पनि गर्न सक्छ नि त।
हो,
सार्वजनिक काममा संस्कृति विभाग पनि छ नि, सम्पदा संस्कृति विभाग पनि छ महानगरसँग, होइन?
छ, विभागै छ, विभागै छ,
20, 40, 50 करोडसम्म बजेटै छुट्याउन सक्छ त्यो विषयमा, अरबौँ बजेटै पनि राख्न सक्छ महानगरले।
सक्छ,
त्यसकारण त्यो गौशालाको धर्मशालालाई अरू व्यवस्थित गर्न महानगरपालिकाले सक्छ र त्यो आम जनतालाई सरल उपभोगमा पनि आउँछ क्या त्यो।
आउँछ। हो,
अहिले चाहिँ सर्टेन मारवाडी समुदायले चाहिँ गौशाला केही गाई पालेर त्यहाँ दाइँ गर्ने गरेका छन्, त्यहाँ त वरिपरि
एउटै सटरबाट 35 देखि 40 हजार भाडा लिन्छ, हेर्नुहोस् त।
अब त्यो पनि न्यून होला क्या, त्यो त लाख रुपियाँ घटी भाडा नलाग्ने सटरै छैन त।
माथि रेस्टुरेन्ट राखेका छन्, हेर्नुहोस्, लाखौँ रुपियाँ।
अनि अब त्यो ठाउँमा अनि त्यो व्यावसायिक प्रयोजनमा प्रयोग गरेका छ कि त त्यस्तो नहुनु, त्यहाँ गौशाला मात्रै पालिनु हो भने मारवाडीहरू त्यहाँ को पनि बस्दैन थियो।
हो,
गाई पाल्नकै निमित्त त्यहाँ मारवाडी समुदाय बसेकै होइन, होइन?
माडवारीहरूले बसेकै होइन, व्यापारका लागि विशुद्ध।
व्यापारका लागि त्यसका बहुआयामिक अर्थ छन् क्या, होइन? आफैमा पशुपति गौशाला यो टुरिज्म क्षेत्र पनि भयो, यसका विभिन्न पक्ष र पाटाहरू छन्। त्यो कुरालाई ध्यान दिएर यो चाहिँ एउटै बल्छीबाट धेरै माछा मार्ने त्यो माझी दाईको चलाखी जस्तो यो मारवाडीहरूको त्यो चलाखी हो है।
मारवाडीको चलाकी हो।
माझी दाईले एउटै बल्छीबाट धेरै माछा पार्ने जस्तो त्यो चाहिँ बल्छीको रूपमा प्रयोग गरिया हो।
ओके।
त्यसकारण राज्यले धेरै अगाडि सोच्नु पर्थ्यो त्यो कुरामा,
अब बालेनले चाहिँ त्यसलाई व्यवस्थापनका लागि, जस्तो अस्तिको जुन एक्सन भयो, उहाँको पहिलो आफ्नो टिम पठायो त्यसलाई व्यवस्थापन गर्नका लागि भनेर खाली गर्न लगाइयो, तर त्यहाँ प्रहरी आएर अवरोध भयो। अब चाहिँ कसरी काम गर्छ होला महानगरले?
होइन? त्यहाँ राजनीतिक घुसपैठ भनेकै यही हो त। यो त राजनीतिक नेतृत्व तहबाट अथवा मारवाडीहरूको पावर एक्सेसका आधारमा प्रधानमन्त्रीलाई दबाब भएको हुनसक्छ, मेरो भित्री अनुमान, होइन? त्यो दबाबले त्यहाँ काम गरे हुनसक्छ। त्यहाँ त नेपाल प्रहरीले नगर प्रहरी नै धपाउने दृश्य पनि देखियो नि, होइन?
धपायो नि, धपायो, आए,
वडा अध्यक्ष नै त्यहाँ वडा अध्यक्षलाई नै लखेट्ने, एउटा जनप्रतिनिधि नै लखेट्ने जस्तो कुरा भयो नि त, त्यो राम्रो भएन।
भयो भयो भयो।
त्यसकारण राज्यले नै फैसला कार्यान्वयनमा अवरोध गर्यो नि त, राज्यले नै अवरोध गर्यो क्या,
भनेपछि अब बालेनलाई पनि त्यसको व्यवस्थापन गर्नका लागि, गौशालाको त्यो धर्मशालाको व्यवस्थापन गर्नका लागि अलिकति जटिलता, अलिकति अप्ठ्यारो देखिन्छ।
होइन? पशुपति विकास कोषले सम्झौता गरेर दिइसकेपछि पशुपति विकास कोष नै आफैमा एउटा राज्यको अङ्ग हो, त्यो वैधानिक अङ्ग हो।
हो
भोलि कानुनी रूपमा प्रश्न फेरि अदालतमा जाँदा पशुपति विकास कोष र महानगर बीचको दुइटै सरकारी निकाय हो नि त।
हो हो,
त्यसकारण त्यो पशुपति गौशाला धर्मशालालाई चाहिँ महानगरले त्यसलाई मोनिटरिङ गर्नु, त्यसको व्यवस्थापन गर्नु, त्यसलाई अझ बृहत व्यवस्थित गर्नु चाहिँ महानगरको ड्युटी र कर्तव्य हो।
कर्तव्य हो, हो हो,
ऊ त स्थानीय सरकार हो। त्यसकारण काठमाडौँ महानगरको कदम सही छ। अब नेतृत्वको हिसाबले बालेनजी भन्नुहोस्, बालेनजीको कदम सही छ।
सही छ।
अनि बालेनजीले त्यो कुरा एक्सेप्ट गरेर त्यहाँ काम गर्न जाने र बालेनजीलाई अवरोध गर्ने हो भने त बालेनजीको गति रोक्ने कुरा भयो नि त,
तर मारवाडीहरू त सितिमिति चाहिँ त्यसरी नदेलान् जस्तो देखियो नि त अस्तिको दृश्यबाट।
होइन? त्यो राज्यले के गर्ने भन्ने कुरा हो। सर्वोच्च, मैले अघि भने, सर्वोच्चको फैसला भन्दा अथवा अदालतको फैसला भन्दा माथि हुन् मारवाडी समुदाय। अनि अब अस्ति एकजना मारवाडी दाईले होइन
यही देखियो अस्तिको अवरोधले। मैया नि हक भन्दैछन् के सर, हेर्नु न, मैया नि हक रे।
सार्वजनिक सम्पत्तिमा मैया नि लाग्छ, राज्यको सम्पत्ति हस्तक्षेप गर्ने होइन, सार्वजनिक पार्टी पौवा चौतारा धारा कुवा पँधेरा एउटा चाहिँ देवस्थलमा मैया नि लाग्छ भन्ने कानुन कहाँ छ? अनि हो त्यसो हो यो कुरा नबुझी त्यहीँ मैले एउटा भिडियोमा सुन्दै थिएँ, यो देश मारवाडीले चलाएका छन् अनि भनेर सुने।
त्यही भनेर अस्ति प्ले कार्ड देखाए उनीहरूले। हो, हेर्नुहोस् त,
म त्यसो भन्ने मारवाडी समुदायलाई च्यालेन्जपूर्वक के भन्छु भने तिमीहरू यो नेपाल चलाउन बन्द गर नि त, हामी नेपालीले चलाउँछौँ, तिमीहरू त एजेन्टको रूपमा रहेछौ भन्ने कुरा त त्यो घटनाले देखायो। म चाहिँ त्यसरी बुझ्छु।
देशका कतिपय सार्वजनिक सम्पत्तिहरू त मारवाडीहरूले अहिले पनि युज गरेर, जस्तो बालमा
अनि सार्वजनिक सम्पत्ति कब्जा गर्ने देश मैले चलाएको छु भन्ने मारवाडी समुदायको त कुनै एउटा पात्र, म समग्र मारवाडी समुदायलाई भन्दिनँ।
होइन, सिङ्गो समुदायलाई भन्ने कुरै भएन।
अनि त्यस्ता लट्ठैतहरूले 2-4 अरब छ भनेर फुर्ती गर्ने, यो देश यो मारवाडी समुदायको ठेक्का हो, त्यसरी बुझ्नु पर्यो हामीले।
त्यसो भए उनीहरूलाई अर्को
यो गलत अभिव्यक्ति हो। तिनले सच्याउनु पर्छ, सच्याएनन् भने हिसाब किताब हुन्छ। मारवाडीको हालुकुममा बाँच्नुपर्ने हामीले, यो देश मारवाडीले अभयदान दिएको हो। हाम्रा पुर्खाहरूले टिस्टा काङ्गडामा खुँडा पखालेर आर्जिएको मुलुक हो। त्यतिखेर अहिले फुर्ती लाउने माडेहरूले नेपालतिर फर्केर पनि हेर्दैनथे।
ओके, अब उनीहरूलाई अर्को डर के रहेछ भने बाल मन्दिरको जुन सयौं जग्गा यिनीहरूले कब्जा गरेका छन् नि, अघिल्लो सरकारले, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अघिल्लो सरकारले चाहिँ पक्राउ पूर्जी जारी गरेका व्यक्तिहरू पनि अहिलेसम्म त्यो बाल मन्दिरको जग्गा खाली भएको छैन।
हो हो, गौशालाको मारवाडी समुदाय अथवा त्यो गौशालामा काम गर्ने जो आफूलाई मारवाडी भन्छन् तिनको रवैया हेर्दा यहाँनिर सम्मानपूर्वक मैले नाम लिएँ, सम्मानपूर्वक दुर्गा प्रसाईले यो मारवाडीको बारेमा जे भनेका रहेछन् त्यो कुरा सही रहेछ भन्ने कुरा चाहिँ गौशालाको घटनाले पुष्टि गर्छ।
अहिले पुष्टि हुँदैछ, पुष्टि गर्दैछ, हो, गर्यो गर्यो।
त्यसकारण पुष्टि गर्यो गर्यो। अनि यिनीहरू यो राज्यको कानुन नमान्ने, यिनी को माइकलाल हुन् मारवाडीहरू? साँच्चै नेपाली जनताले, नेपाली गोर्खालीहरूले भनौँ न, त्यो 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 विरासतबाट उठ्नुपर्ने हो। नेपाली जनतालाई च्यालेन्ज गरेका हुन्।
तपाईँले अघि कुराहरू के कुराहरू उल्लेख गर्नुभयो, अदालतले भनिसक्दा पनि, सम्बन्धित निकायले भनिसक्दा पनि मारवाडीलाई यो खालको ब्याक सपोर्ट चाहिँ कसले गरिरहेछ?
होइन, मारवाडीलाई ब्याक सपोर्ट त यही राज्य सञ्चालन गर्नेहरूको त्यहाँ नाङ्गै सपोर्ट देखिएन त। राज्य हाँक्न जो बसेका छन् ब्याक सपोर्ट त त्यही रहेछ भन्ने कुरा त बुझियो त। त्यसकारण राज्यको स्थिति मैले अघिल्लो चाहिँ उत्तरमा पनि तपाईँलाई भने, राज्य सत्ता यति कमजोर भयो कि माफियाहरूको पन्जामा गयो क्या।
माफियासँग डराउनु पर्ने भयो होइन राज्य?
अर्थव्यवस्था नै माफियाको साँचोभित्र भयो। नेपालको अर्थ प्रणाली नै मारवाडीले चलाउँछन्। जस्तो दुर्गा प्रसाईजीले 16 जना माडेले अर्थतन्त्र कब्जा गरेका छन्, उनको निर्देशनमा चल्छ भने नि।
हो, त्यो कुरा पुष्टि हुँदै गइरहेछ अहिले।
र हो त्यो कुराको चाहिँ पुष्ट्याइ चाहिँ त्यहीँका एकजना मारवाडी दाई होलान्, भाइ होलान्, उनले अभिव्यक्ति दिइसके त हामी हो देश चलाउने भनेर।
हो, उहाँले पनि भनेका छन्, स्वयं आफैले भनेका छन्। हो,
त्यसकारण खबरदार मारवाडी समुदायले देश चलाए भन्ने घमण्ड चाहिँ नगर्दा हुन्छ। म यति मात्रै भन्छु। अब बिस्तारै
यो कुनै सिङ्गो समुदायलाई आक्षेप होइन, सिङ्गो समुदायप्रति यो खालको आक्रोश होइन।
होइन, त्यस्तो पात्र र प्रवृत्ति त यी त एजेन्ट हुन् नि त। यिनले नेपालीहरू, आम नेपाली जनतालाई ठाडो चुनौती होइन। अनि मारवाडीको दाना पानीले बाँचे हो हामी नेपाली। कुनै भारतबाट 100 वर्ष अगाडि लोटा लिएर आउनेहरूले पाले हो नेपालीको विरासत, नेपाल राष्ट्रको विरासत यिनले बचाइदिया हो, यिनले जोगाइदिया हो।
त्यसमा
कि गौशाला मारवाडीको दाइँ हाल्ने ठाउँ होइन, गौशालाको धर्मशाला मारवाडीहरूको दाइँ हाल्ने ठाउँ होइन।
त्यहाँ चाहिँ पशुपति त्यो स्थापना गरिएकै भनेको पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थी भक्तजनहरूले बस्न पाउन्, त्यहाँ खान पाउन्, त्यहाँ उनीहरूको लागि चाहिँ एउटा आश्रयस्थल जस्तो होस् भन्ने उद्देश्य हो नि त।
हो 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 हो
तर त्यहाँ चाहिँ तपाईँको एउटा सपिङ मल जस्तो पसलहरू बनाएर, रेस्टुरेन्ट बनाएर, सटरहरू बनाएर भाडामा दिने, त्यो त टोटल्ली बिजनेस भयो,
हो हो। त्यहाँभित्र चाहिँ अनेकौँ आर्थिक उपार्जनका चलखेलहरू, त्यस्ता सामानहरू बेचबिखन भन्ने पनि गाई गुई सुनिन्छ।
चलखेलहरू, कारोबारहरू। अब अर्को विषय प्रवेश गरौँ सर। अर्को विषय भनेको अब यो सरकारसँगै चाहिँ अलिकति जोडिएको विषय छ होइन। सरकारसँगै अलिकति जोडिएको विषय कस्तो भने बाहिर आलोचना र सोसल मिडियामा चाहिँ चर्चा कसरी हुन्छ भने यो सरकार राम्रा गर्ने मान्छेहरूका विरुद्ध खनिन्छ, जस्तो रवि लामिछानेलाई सिद्ध्याउनका लागि बालेनको विरुद्ध आउने होइन, अनि कुलमान पछिल्लो समय चाहिँ कुलमानलाई फेरि पनि यो सरकार गठन भए लगत्तै पहिलो अट्याकमा कुलमानलाई गरिएको थियो होइन, ठाडो आदेश दिएर चाहिँ बक्यौता उठाउने विषयमा नउठा, लाइन जोड्दै भनेर होइन। अब अहिले फेरि 15 बुँदे स्पष्टीकरण ऊर्जा मन्त्रीले सोधेका छन्। त्यो भनेको अब चाहिँ लास्ट अस्त्र प्रयोग गरेर कुलमान घिसिङलाई चाहिँ प्राधिकरणबाट हटाउने भन्ने नै हो भन्दैछन्। यसलाई के भन्नुहुन्छ सरले, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङज्यूले यो मुलुकका लागि र त्यो विद्युत प्राधिकरणका लागि जति चाहिँ एउटा गतिमा काम गर्नुभयो त्यो जनताले स्वीकारेको छ, सलाम गर्न योग्य कर्महरू छन्। कुलमानजीले गलत गरेको भए त यो सरकारले अस्ति नै फाँसी दिने कानुन पनि बनाउँथ्यो होला, होइन?
हो हो, लकडी देखियो।
त्यो ढङ्गले लखेटियो नि त, देखियो नि त। तर कुलमानजीले जसरी गर्नु भएको छ, कुलमानजीलाई त्यहाँबाट अहिलेको ऊर्जा मन्त्रीले जो 15 बुँदे स्पष्टीकरण काट्नुभयो माननीय मन्त्रीज्यूलाई, होइन, दीपक खड्काज्यूलाई चाहिँ स्पष्टीकरण कसले काट्ने, होइन?
दीपक खड्काज्यू, हो जग्गा आफै
नेपाल स्काउटको जग्गा अथवा नेपाल स्काउटको सम्पत्ति चाहिँ त्यो नगण्य रासो तिरेर उहाँले पनि त दुरुपयोग गरेको भन्ने कुरा त आइराखेको छ, होइन?
उहाँकै कम्पनीमा ताला ताला लागेको छ।
ताला लगाइराखेको छ। अनि उहाँसँग त्यो कुलमान घिसिङ जस्तो एउटा व्यवस्थापकलाई स्पष्टीकरण काट्नु नै चाहिँ कस्तो लाग्यो भने ऐनाको धुलो पुछ्ने तर मुख नधुने जस्तो लाग्यो क्या मलाई।
ए
आफ्नो मुख चाहिँ नधुने, ऐनाको धुलो चाहिँ पुछ्ने यस्तो लाग्यो। भला अब त्यो स्पष्टीकरणको जवाफ पनि विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङज्यूले शालीन ढङ्गले त्यसको जवाफ दिनुहुन्छ भन्ने लाग्छ।
तर जवाब जस्तो आए पनि एउटा प्री प्लानिङ हुन्छ नि, पूर्व तयारी चाहिँ एक खालको निर्णय गरिसकेको छ। अब कुलमानको ठाउँमा चाहिँ नयाँ मान्छे राख्ने भनेर त्यो मान्छे पनि तयार भइसकेको छ भन्ने चर्चा भइरहेछ बाहिर।
होइन, त्यो त प्रधानमन्त्रीको आदेश नमान्ने, प्रधानमन्त्री ठुलो भन्दा विद्युत प्राधिकरणको एमडी भनेर उहिले चर्चा भयो। सम्माननीय प्रधानमन्त्रीले शपथ खाएको हप्ता दिनभित्रै कुलमान घिसिङ चाहिँ ठाउँ खाली गर भन्ने कूटनैतिक सङ्केत त गरेकै हो त सरकारले, होइन?
हो हो, सार्वजनिक लेखा समितिमा उहाँलाई राखिराख्दै पार्यो, हेर्नुहोस् त,
कूटनीतिक सङ्केत गरेकै हो, होइन? सार्वजनिक लेखा समितिमा पोका त्यहाँका विद्युत प्राधिकरणका ठेली डकुमेन्ट लगेर अध्ययन गरे हो।
एक ट्रकै चाहिँ हो,
अनि त्यो अध्ययन गरेर कुलमान घिसिङको त्रुटि कहाँ रहेछ त, त्यो पनि भेटिएन नि।
त्यो पनि भेटिएन।
त्यसकारण राजनीतिक स्टन्टबाज र समितिको समय नष्ट गर्ने भन्दा अरू काम भएको चाहिँ अहिलेसम्म भएको देखिएन।
त्यसो भए अहिले अब यो कुलमानलाई हटाउनका लागि
होइन, यो दुराग्रह हो, पूर्वाग्रह हो र त्यहाँ आफू अनुकूलको मान्छे राखेर विद्युत प्राधिकरणबाट आउने लिनुपर्ने चाहिँ भविष्यसम्मको फाइदा लिनको योजना हो।
छुट दिनुपर्ने,
र बक्यौता रकम नउठाउन तिमी चाहिँ बल नगर, खबरदारी नगर। यो त यी ठुला उद्योगपतिहरूले त्यस्तो तिर्नु हुँदैन, राज्यबाट तिनले सुविधा पाउनुपर्छ। बरु दुई चार थान नागरिक सडकमा बगे पनि बगुन्, बाढीले लगे पनि लगोस् भन्ने टाइपको सरकार हो नि त यो त।
लगुन। फेरि यही बिचमा नि चुडा सर, यही बिचमा फेरि कस्तो भने कुलमान घिसिङले 40वटा उद्योगलाई तपाईहरुले कार्तिक यति गतेसम्म चाहिँ बक्यौता तिरिएन भने लाइन काट्छु भनेर पत्र पनि पठाएको अवस्था छ।
यो त घटनाले देखेको छ नि।
हेर्नुहोस् यही बिचमा
हो, त्यो अर्को स्पष्टीकरण हो।
हेर्नुहोस्
त्यो 15 बुँदेको त्यो 7 बुँदे स्पष्टीकरण हो अथवा 40 बुँदे भन्नुहोस्, होइन?
अर्को।
त्यो पनि स्पष्टीकरण हो क्या। ऊर्जा मन्त्रीज्यू, त्यो बक्यौता उठाउन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? मैले त सूचना जारी गरेँ, विद्युत प्राधिकरण त जनताको पक्षमा छ। विद्युत प्राधिकरणले विद्युत प्राधिकरणको विद्युत उपयोग गरे बापत डेडिकेटेड फिडर लाइन र लाइन बापत उपभोग गरे बापतको बक्यौता जसरी जनताको घर घरमा गएर मिटर जाँच गरेर लिइन्छ, उनीहरूले पनि त्यो बापतको विद्युत उपभोग गरेको महसुल तिर्नुपर्छ, यतिभित्र तिर्नुपर्छ। तपाईँ जनताको पक्षमा कि मारवाडीको पक्षमा अथवा व्यापारीको पक्षमा अथवा उद्योगपतिको पक्षमा? तपाईँ चाहिँ महिनामा 30 रुपियाँ तिर्नुपर्ने नागरिकलाई चाहिँ नछोड्ने भनेपछि करोड तिर्नुपर्नेलाई, अरब तिर्नुपर्नेलाई किन छोड्ने? त्यसकारण त्यो मन्त्रीज्यूलाई स्पष्टीकरण हो। त्यो नागरिकको माझमा मेरो बुझाइ चाहिँ त्यो मन्त्रीज्यू ऊर्जा मन्त्रीलाई काटेको स्पष्टीकरण हो।
ए
अनि त्यो 40 जनाले विद्युत महसुल तिर्न विद्युत प्राधिकरणले गरेको सूचनाबारे मन्त्री माननीय ऊर्जा मन्त्रीज्यूको चाहिँ धारणा के हो, होइन?
ए कारण के हो त्यसमा के स्पष्टीकरण दिनुहुन्छ?
अब जनताले यहाँबाट लिन्छन् जनताले स्पष्टीकरण।
स्पष्टीकरण, ओके
त्यसकारण अब यो तिहार र छठ सकियोस्, होइन? त्यसकारण थुप्रै विषयमा आम नेपाली नागरिकले यो सरकारसँग स्पष्टीकरण माग्नेछन्।
ओके। म एउटा अन्तिम माग्ने छन् हो, म त्यो प्रश्न सोध्नै लागेको थिएँ तपाईँसँग, किनभने तपाईँ अहिले एउटा आन्दोलनको नेतृत्व पनि गरिरहनु भएको छ, सडक आन्दोलनमा जुन यो देशमा भएका भ्रष्टाचार, बेथिति, अनियमितताहरूको जुन युवाहरूको नेतृत्वमा जुन आन्दोलन भइरहेको छ त्यसको एउटा नेतृत्वकर्ता पनि हो तपाईँ। यदि कुलमानलाई यो अन्तिम अस्त्र लगाएर यदि यो सरकारले हटायो भने तपाईँहरू सडकमा आउनुहुन्छ?
होइन? अब यस्तो हो, कुलमानलाई हटाएर सडकमा आउने कि नआउने, कुलमान घिसिङज्यूलाई हटाउने तरिका के हो, कसरी हटाइन्छ त्यसमा डिपेन्ड हुने भयो, होइन?
होइन, त निरन्तर प्रयास देखिन्छ नि सर, निरन्तर हेर्नुहोस् त।
अब त्यो 22.5 अरब बक्यौता, 23 अरब भनौँ न, त्यो 23 अरब बक्यौता यो सरकार उठाउँछ कि उठाउँदैन क्या? त्यो उठाएर हटाउन,
त्यो उठाउन त लागिरहेछ त, प्राधिकरण कुलमान घिसिङ लागिरहनु भएको छ त, तर उहाँलाई गर्न दिइरहनु भएको छैन।
होइन? होइन, त्यसो हुँदा कुलमानजीलाई हटाएर आउने के? अनि कुलमानभन्दा अघिका एमडीहरूले कुल चाहिँ विद्युत प्राधिकरणमा के के गरे?
के के गरे?
यो एउटा साजिसपूर्ण ढङ्गले यो देशमा, यो देशका कुनै पनि सार्वजनिक संस्थाहरूलाई, जनताका चाहिँ सेवा सुविधाहरूलाई चुस्त गर्न रात दिन जनता र संस्थाप्रति चिन्तित भएर त्यो संस्थालाई एउटा जनतामा स्थापित गर्ने, संस्थालाई मुनाफामा लैजाने प्रयत्न गर्ने इमान्दार मान्छेहरूको राजनीतिक ढङ्गले हत्या गरिन्छ भने नेपाली जनता अब चुप लागेर बस्दैन।
चुप लागेर बस्दैनन्। ओके, म अन्तिम एउटा प्रश्न अन्तिम जिज्ञासामा राखिहालौँ।
यो सवालमा यति नै भने।
जस्तो जुन कुलमानलाई स्पष्ट सोधियो भनेर जसरी हामीले असन्तुष्टि जनाइरहेका छौँ, फेरि मन्त्रीले कुलमानलाई चाहिँ आफ्नो एउटा क्षेत्रभित्र रहेकोलाई प्रश्नै सोध्न नहुने, स्पष्टीकरण सोध्न नहुने पनि त नहोला नि, सोध्दैमा हामी आत्तिहाल्नुपर्ने पनि त नहोला।
होइन होइन, त्यसमा म आत्तिएर कुरै गरेको छैन तपाईँलाई। कसरी हटाइन्छ मैले अघि भनिसकेँ, कसरी हट्नुहुन्छ त्यसको प्रक्रिया होला, उहाँलाई हटाएर कस्ता पात्र आउँछन् तिनका बारेमा पनि अध्ययन होला, के गर्छन्, उही नेपाल स्काउटकै जग्गा जस्तो एमडी ल्याउन खोज्या हो कि, अब नागरिकले शङ्का गर्न पाउने कि नपाउने? पहिला त कुलमान घिसिङलाई क्वेसन उठाउन मन्त्री अब्बल हुनु पर्यो नि त। मन्त्रीलाई सामाजिक दाग लाग्या हुनु भएन, मन्त्रीलाई चाहिँ नराम्रो चाहिँ जनताले ती कुरामा सफाइ लिनुभयो ऊर्जा मन्त्रीले।
मन्त्री नै सरकारी जग्गा कब्जा गरेको भन्ने आरोपमा मुछिनु भएको छ।
त आरोप त आइलागिराखेको छ, त्यो आरोपबारे उहाँले सफाइ लिनु भएको छैन, होइन? त्यो बारे अनुसन्धान भएको छैन, त्यो बारे खोजीनीति भएको छैन। त्यसकारण यहाँ
त्यसकारण जनताले शङ्का गरेका हुन् कि कुलमानलाई गलत नियतबाट हटाउन खोजिँदैछ, स्पष्टीकरणबाट आत्तिएको चाहिँ होइन।
होइन, त्यो कुराबाट आत्तिनु पर्ने जरुरी नै छैन।
जरुरी
60-70 जना कुलमान भइदिएका थिए भने तपाईँसँग अहिले म इन्टरभ्यू दिन आउनै पर्दैन थियो नि, पर्दैन थियो नि त।
देश कहाँ पुग्थ्यो, पर्थेन हो।
कुलमानको म के भनेर आलोचना गरौँ क्या?
हेर्नुहोस् त, उहाँलाई गलत देखाउने कहीँ ठाउँै छैन।
आलोचना गर्ने ठाउँ हुनु पर्यो नि, होइन? 24 our बत्ती जान्न त्यो व्यवस्थापन त छ नि त।
22-22 घन्टा लोड सेडिङबाट यो देशलाई मुक्त गरे हो।
हिजो चाहिँ इन्भर्टर र सोलरवालाहरूले कमिसन नखाएको हो र त्यहाँ बसेका एमडीहरूले,
35 अर्ब घाटामा गएको हेर्नुहोस् त प्राधिकरण आज डबल फाइदामा छ हेर्नुहोस्।
होइन? अनि हावामा 35 अरब घाटामा गयो, होइन? त्यसो हुँदाखेरि यस्ता थुप्रो कुराहरू छन्। अब मैले तपाईँलाई अस्ति पनि एउटा मिडिया साथीहरूको बिचमा भनेको थिएँ, विद्युत प्राधिकरण र नेपाल टेलिकमलाई जर्जर बनाउन एउटा गिरोह नै परिचालित छ क्या।
ए
कसो गरेर यसलाई धाराशाही बनाइन्छ अनि निजीकरण, यो चाहिँ डाक्टर रामशरण महतज्यूको अर्थनीति, होइन, आर्थिक उदारीकरण निजीकरण भनेर आज एक ढङ्गले हेर्ने हो भने
यसलाई पनि व्यक्तिगत कम्पनीमा कसरी लान सकिन्छ भन्ने चलखेल भइरहेको छ।
पुरा कम्पनी केन्द्रित लाने र जनताको चाहिँ मृगौला समेत बेच्ने लाइनमा शरणार्थी बनाएर त बेचिहाले, होइन, बेचे नि त।
बेचे बेचे।
यो त राजनीतिक पार्टीहरूले के गर्छन् भन्ने कुरामा म चाहिँ अहिलेसम्म सत्तामा भएका वा सत्तामा गएर आएका यी कसैसँग विश्वास गर्दैन।
हस् सुडाल सर, तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भयो यो समसामयिक विषयमा, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।